जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्तै आशिष गर्नुभएको होस्। प्रिय मित्रहरू, परमेश्वरले हजुरहरूको माझमा ठुलो कार्य गर्नुभएको होस्, हजुरहरूको घर परिवारमा उन्नति ल्याउनु भएको होस्। आउनुहोस्, हामी आज पनि सधैँ जस्तै गरी परमेश्वरको वचनतिर जानेछौँ। धेरै मानिसहरूले संसारमा माया खोजिराखेका हुन्छन् अनि धेरै मानिसहरू संसारमा दौडिराखेका छन्, पौताडिराखेका छन्। कतिले त भन्ने गर्छन्, मैले त माया पाएकै छैन। अनि अझ मैले हिजो एउटा पोस्ट देखेको थिएँ। एकजना दिदीले यसरी भनेकी छन्, मलाई पनि मायाको खाँचो छ, मलाई पनि मायाको एकदमै आवश्यकता छ। यदि तपाईँ कसै मसँग लिभिङ टुगेदरमा बस्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ, म तपाईँलाई पर्खिराखेकी छु। धेरै मानिसहरू यस्तो दौड दौड्दै गर्दा पाप के हो, अपवित्रता भन्ने के हो भन्ने कुरा मानिसहरूलाई थाहा छैन, या कतिलाई थाहा भएर पनि उनीहरू संसारको कुरोलाई खोजी नै राखेका छन्। कति लाजा मर्दो कुरा है, एउटा स्त्री जातिले फेसबुकको माध्यमबाटै केटाहरू बोलाइराखेका छन्। यो सबै कुरो सोच्दै जाँदा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि अबको समयमा हामी ख्रिस्टको प्रेममा लागेका छौँ कि छैनौँ? यदि हामी ख्रिस्टको प्रेममा मग्न भएका छैनौँ भने एक दिन हामीलाई ठुलो यसको भर्त्सना पुरा गर्नुपर्ने हुनेछ। एक दिन हामीले ठुलो यसको किमत चुकाउनु पर्ने छ भन्ने कुरा हामीले बुझ्न अति नै आवश्यक छ। प्रिय मित्रहरू या दाजुभाइ तथा दिदीबहिनीहरू, कतिले यसरी भनेका छन्, हामी पोर्चुगाल जाने, यदि मसँग तपाईँ जान चाहनुहुन्छ भने भिजा पनि फ्री, टिकट पनि फ्री, अनि त्यहाँ गएर हामी एउटै रुममा बस्नेछौँ र हामी त्यही ठाउँमा मोज मजा गर्नेछौँ, कसले देख्छ र? प्रियहरू, हिजो आज यस्ता कुराहरूको लाइन लागिराखेको छ। अपवित्रताले मानिसहरूलाई भनौँ जितिसक्यो। बोयफ्रेन्ड बनाउनु केही जस्तो पनि लाग्दैन मानिसहरूलाई, या भनौँ शारीरिक सम्बन्ध बनाउनु केही जस्तो पनि लाग्दैन मानिसहरूलाई हिजो आज। तर म तपाईँलाई के भन्छु भन्दा, असल सम्बन्धता परमेश्वरमा राखिएको हुनुपर्छ। येशू ख्रिस्टमा राखिएको सम्बन्धले एक दिन हामीलाई उहाँको गन्तव्यसम्म पुर्याउनेछ। संसारमा माया खोजेको कारणले या भनौँ संसारमा तपाईँ र मैले संसारिक शारीरिक अभिलाषाको दौडमा दौडेको कारणले यसले हामीलाई कुन चाहिँ गन्तव्यमा लान्छ त्यो त म तपाईँलाई अहिले निश्चयता दिन सक्दिनँ, तर एउटै कुरो भन्न सक्छु, यसले तपाईँ र मलाई नरकतिर चाहिँ पक्का लानेछ। धेरै मानिसले यस्तो भन्ने गरेका छन्, मैले आजसम्म माया पाएकै त छैन, मैले माया पाएकै छैन, मलाई कसले माया गर्ने? यसै कारण प्रियहरू, धेरै मानिसहरूले येशू ख्रिस्टलाई बिर्सिसकेका छन्। उहाँ साँचो प्रेमी हुनुहुन्छ जसले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। उहाँ येशू ख्रिस्ट हुनुहुन्छ जसले हामीलाई सधैँ सहायता गर्नुहुन्छ। एक दिन यो दौड दौड्दै गर्दा कतै येशू ख्रिस्ट तपाईँको जीवनबाट टाढा हुनुभयो भने के गर्नुहुन्छ? या हाम्रो जीवनबाट येशू ख्रिस्ट हटिजानुभयो भने हामी के गर्ने त? यो कुरा जान्न अति नै आवश्यक छ। यसै कारण त श्रेष्ठ गीतका रचयिताले यसरी लेखेका छन् र यहाँ यसरी प्रस्तुत गरेका छन्।
उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाब दिनु भएन। यसरी मिठो कुरा उहाँका रचयिताले यसरी लेखेका छन्, राजा सोलोमनले। श्रेष्ठ गीतको किताब पढ्दै जाँदाखेरि एउटा प्रेमी र प्रेमिकाको विषयमा हामीले जान्न सक्छौँ। या भनौँ, परमेश्वरको सम्मुखमा गाइने गीतलाई श्रेष्ठ गीत भनिन्छ। म बारम्बार तपाईँलाई अगाडि भन्दै आएको छु। उसले एक दिन उसँग सबै कुरो थियो, उसले संसारमा हुँदै गर्दाखेरि परमेश्वरमा ऊ रमाउन सक्थ्यो, तर उसले त्यस्तो गरेन। म त सुतेँ तर हृदय चाहिँ जागै थियो। सुन त, मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोला। परमेश्वरले उसलाई एक दिन उसको हृदयको ढोका ढकढकाउँदै हुनुहुन्थ्यो येशू ख्रीष्टले। उसका प्रेमीले उसलाई बारम्बार यो याद दिलाउँदै थिए र यो भन्दै थिए कि म तिमीलाई औधी माया गर्छु, मेरो निम्ति ढोका खोलिदेऊ, मेरो निम्ति ढोका खोलिदेऊ। यसै कारण त प्रकाशित वाक्य 3:20 यसरी भनेको छ, दोबारा रिमाइन्ड गराएको छ नयाँ करारमा आएपछि, हेर म ढोकामा उभिएर घचघच्याइ राखेको छु, यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्छ भने म त्यो भित्र पस्नेछु र म त्योसँग भोजन गर्नेछु र त्यसले मसँग भोजन गर्नेछ। उनका प्रेमीले भन्दै हुनुहुन्छ कि म चाहिँ मेरी दुलहीसँग भोजन गर्नेछु, म चाहिँ मेरी दुलहीसँग एउटै टेबलमा बसेर खाना खानेछु। कि मेरो लागि मेरो प्रेमीले ढोका खोलिदिन तयार छ? आज हामीले यो कुरो जान्नु अति नै आवश्यक छ। यहाँ यसरी भनिराखेको छ, श्रेष्ठ गीत 5 अध्यायको 5 पदतिर हामी जानेछौँ। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठे, तर मेरा हातहरूबाट मुर्र छुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको ताल्चामा मुर्र छुयो। मेरा प्रेमीको निम्ति ढोका त खोले, तर उहाँ त हिँडिसक्नुभएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ, मैले उहाँलाई पुकारेँ तर उहाँले जवाब दिनु भएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे र तिनीहरूले मलाई पिटेर चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हेर्नुहोस् है, संसारमा माया खोज्न जाँदै गर्दा, संसारमा दौड्दै गर्दा तपाईँले कतै आज संसारको माया खोज्नु हुँदैछ भने संसारले तपाईँको खास्टो खोसिदिन्छ। संसारले तपाईँको इज्जतको खास्टोलाई संसारमा नाङ्गै पार्छ। संसारको मायाले तपाईँलाई बचाउन सक्दैन। संसारको माया त केही घडी केही छिन रमझम मजा लाग्छ। या यस्तो भन्ने व्यक्तिहरू हुन्छन् संसारमा। क्रिस्चियनहरू होसियार हुनुहोस् है, या अगुवा हुनुहुन्छ, प्रचारक हुनुहुन्छ भने पनि होसियार हुनुहोस्। हाम्रो चर्चमा या दिदीबहिनी दाजुभाइ, हाम्रो चर्चमा प्रोग्राम छ आउनुहोस् भनेर बोलायो भने पनि तपाईँ होसियारी साथ जानुहोस्। कुनै दाजुभाइ दिदीबहिनीले बोलायो भने होसियारी साथ जानुहोस्, अन्यथा अन्जाम बुरा हुनेवाला छ। मेरो जीवनको दौडमा मैले यस्ता धोका धेरै पाएको छु। वाह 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 भन्ने मान्छेहरू धेरै थिए। म तपाईँलाई नाम भन्न चाहदिनँ, कसैको बेइज्जती गर्न पनि चाहदिनँ, तर एक दिन बोलाइसकेपछि त्यहाँ गएर नराम्रो चर्तीकला देखाएर बेइज्जती गर्ने मान्छेहरू पनि थिए, दिदीबहिनीहरू पनि थिए। त्यो घटनाले मेरो जिन्दगीको धेरै वर्षको सेवकाई, मेरो सबै कुरोलाई तहेस नहेस पारिदियो। प्रियहरू, म फेरि उठ्दैछु, कारण अबको दिनहरूमा मैले ख्रीष्टको हात पक्रेको छु। जब जब हामी ख्रीष्टको हात पक्रिन्छौँ तब उहाँले हामीलाई त्यो अनन्तको जीवनको राज्यमा लानुहुनेछ र हामी उहाँसँग एउटै टेबलमा भोजन गर्नेछौँ, हाम्रो प्रेमीसँग। हाम्रो प्रेमीले हामीलाई यसो भन्नुहुँदैछ, मेरी प्यारी, मेरी दुलही, मेरो निम्ति ढोका खोल। 4 पदले भन्छ, मेरा प्रेमीले छेस्केनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। धेरैचोटि हाम्रो प्रेमीले हामीलाई स्पर्श गरिरहनु भएको हुन्छ। धेरैचोटि येशू ख्रीष्टले हाम्रो हृदयलाई ढकढकाइरहनु भएको हुन्छ। त्यति बेला हामी यो सोच्छौँ, धेरैचोटि विश्वासी घमण्ड भएर हिँडिराखेका हुन्छन्, मलाई किन येशू ख्रीष्ट चाहियो र, म त संसारमै मग्न छु त। मैले एकजना बहिनीसँग प्रभुको बारेमा एक दिन भनेको थिएँ, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ है बहिनी, तपाईँ संसारतिर नदौड्नुहोस्, प्रभुतिर आउनुहोस्। अनि उहाँ जहिले पनि रिसाउनुहोस्, ए, यो चर्चमा के पाइन्छ, येशू ख्रीष्टले के दिन्छ र, मेरो प्रेमी बिजनेसम्यान हो क्यारे, उसले मलाई सबै कुरो दिन सक्छ, मौज मजा, महँगो महँगो सामान, महँगो महँगो कुराहरू उसले मलाई दिनु सक्छ। मैले यसो भन्थेँ, बहिनी धोकामा नपर, धोकामा नपर। जबसम्म तिम्रो शरीरसँग ऊ खेल्दैछ तिमी माथि पैसा खर्च गर्छ, तर एक दिन तिमीभन्दा बेहतर केटी पाएपछि तिमीलाई किक लगाइदिन्छ, याद गर्नु है बहिनी। तर येशू ख्रीष्टले त्यसो गर्नुहुन्न, चर्चमा आउन थाल्नुहोस्। अति धेरै रिसाउनु भयो, अति धेरै रिसाउनु भयो, होइन मेरो बोयफ्रेन्ड त्यस्तो छैन, ऊ बिजनेसम्यान हो, राम्रो छ, पैसा रुपियाँ छ उसँग। मैले भने ल मुबारक छ, तर एक दिन तिमीलाई ठुलो पछतावा हुनेछ है। समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो। केही समयपछि यो बहिनीले फोन गरेर भन्छन्, दाजु त्यो व्यक्तिले मलाई छोडिदियो, प्लिज त्यसलाई फोन गरेर सम्झाइदिनुहोस् न। अनि किन चाहिँ छोड्यो त तिमीलाई बहिनी भन्दा, अर्को कुनी को केटी पाए रे, यस्तो छ, यस्तोसँग लागेको मैले देखेँ, उस्तो हे या हो, चिच्चाइ चिच्चाइ रुँदै गरेको। मैले यो भने, म तिम्रो बिचमा गएर उसलाई सम्झाउने, यो सम्झाउने, म तिम्रो वकिल पनि होइन, अनि म त्यस्तो गर्न पनि सक्दिनँ। आज हुने कुरा मैले तिमीलाई विगत दिनहरूमै भनिसकेको थिएँ त। आज पनि तिम्रो प्रेमीले तिमीलाई पर्खिराखेको छ, के पश्चाताप गर्छौ या फर्किन्छौ या संसारमै हराउँछौ, निर्णय तिम्रो हातमा छ। उसले यसो भनिन्, म आज पश्चाताप गर्छु, म आज पश्चाताप गर्छु, मलाई आज नै पश्चाताप गर्नु छ। प्रियहरू, यो बहिनीले पश्चाताप गरे अनि ऊ पछि राम्रो भए अनि एकजना व्यक्तिसँग उनको विवाह भयो। मैले यी हातहरूले उसलाई विवाह गरिदिएको थिएँ। प्रियहरू, धेरैपल्ट हामी संसारमा दौडेका हुन्छौँ कि हामीलाई संसारको कुरो चाहिन्छ, संसारको कुरोले हामीलाई प्रभाव पारिराखेको हुन्छ। येशू ख्रीष्टलाई मानिसहरूले के सोच्छन् कुनी, या डब्बा सोच्छन् या डस्टबिन सोच्छन्, बिग्रिसकेपछि चाहिँ येशू ख्रीष्टलाई दिने गर्छन् आफ्नो हृदय। 10 बोतल रक्सी खाएर बिग्रेर लथालिङ्गै भएर मेरो गवाई त राम्रो छ नि, हावाको राम्रो छ, तपाईँको गवाई राम्रो छैन। प्रभुले कहिले यो भन्नुभयो त 10 बोतल रक्सी खा अनि बिग्रे फेरि आइज भन्नु भएन। प्रभुले यो भन्नुभयो, तँ चाहिँ जे छस्। प्रभुले माग्नुभएको कुरा चाहिँ के थियो भन्दाखेरि निष्खोट कुरा, दाग नलागेको, चाउरी नलागेको कुरा परमेश्वरले माग्नुभएको। तर पनि उहाँलाई धन्यवाद कि उहाँले कहिले पनि तँ त खेर गइस्, अब म तँलाई एक्सेप्ट गर्दिनँ भन्नु भएन, उहाँले एक्सेप्ट गर्नुभयो। संसारको प्रेमीले चाहिँ एकपल्ट इस्तेमाल गरेर छोड्छ प्रियहरू, तर हाम्रो येशू प्रभुले कहिले पनि छोड्नु हुँदैन। यसै कारण याद गर्नुहोस् है प्रियहरू, याद गर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ। 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ र उज्जवल र रातो पिरो हुनुहुन्छ। हालेलुया। प्रेमिकाले आफ्नो प्रेमीलाई आदर गर्दै यसरी भनेकी छन्, श्रेष्ठ गीतको किताब 5 अध्यायको 10 पद। उहाँको शिर निखुर सुनको छ, उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उसले आफ्नो प्रेमीलाई चाहिँ यसरी आदर सम्मान गर्दै यस गरी चाहिँ उसले प्रेमीको चाहिँ उसले यस गरी एकदम तारिफ गर्दैछ। या भनौँ उसले आफ्नो प्रेमीलाई, या भनौँ हाम्रा प्रार्थना, या भनौँ हाम्रा यी उपवासका प्रश्नहरूले, या हाम्रा उपवासका शब्दहरूले परमेश्वरलाई आदर र सम्मान गर्नुपर्ने कुराहरू छन्। जब जब हामी आदर र सम्मान हाम्रो प्रेमीलाई गर्छौँ, प्रभु तपाईँ महिमित हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ मेरो साँचो प्रभु हुनुहुन्छ, तपाईँ मेरो कहिले नबदल्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो जीवनमा काम गर्ने परमेश्वर हुनुहुन्छ। सोदोरोमोखे हामी यसो भन्छौँ नि, तब परमेश्वरलाई हामी तारिफ गर्न थाल्छौँ, हाम्रो प्रेमीलाई हामीले आदर गर्न थाल्छौँ। हालेलुया, हालेलुया। उहाँ महान परमेश्वर हुनुहुन्छ। संसारको कुनै पनि कुरोले उहाँको प्रेमलाई चाहिँ फिका पार्न सक्दैन प्रियहरू। उहाँ एभ्री लास्टिङ गड हुनुहुन्छ। उहाँ कहिले पनि, कहिले पनि नसीमित, असीमित परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि नसिद्धिने परमेश्वर हुनुहुन्छ। यसै कारण त हामी उहाँलाई हाम्रो प्रेमी परमेश्वर हुनुहुन्छ। मत्ती रचित सुसमाचार 25 अध्यायमा उहाँ आफ्नो दुलहीलाई लिन आउनुभएको छ। 10 कन्याहरू तयार भएर गए, तर 5जना चाहिँ संसारमा रमझम गर्ने कन्याहरू थिए। तर ती 5 कन्याहरू चाहिँ कस्ता थिए भन्दाखेरि उनीहरूले पर्खिराखेका थिए, ओ मेरो दुलहा मलाई लिन आउनु हुँदैछ, मेरो मालिक या मेरो दुलहा, मेरो प्रभु मलाई लिन आउनु हुँदैछ, म उहाँकी हुँ, केवल उहाँकी नै हुँ, उहाँकी नै रहनेछु। मेरो जीवनमा त्यो तेललाई, म प्रार्थनाको तेललाई मैले सम्हालेर राख्नै पर्छ। मैले मेरो इज्जतलाई बचाएर राख्नुपर्छ मेरो दुलहाको लागि। मैले मेरो सबै इज्जतलाई सम्हालेर मेरो दुलहाको लागि राख्नुपर्छ, किनभने म मेरा प्रेमिकी हुँ भनेर उनीहरूले यस्ता कुरा बचाएर राखेका थिए। उनीहरूमा उपवासको तेल थियो, उनीहरूकोमा प्रार्थनाको तेल थियो, उनीहरूकोमा तयारीको तेल थियो। उनीहरूले आफूलाई बडो होसियारी साथ बचाएर राखेको थियो। तर 5जनाकोमा विश्वासी त हो नि, प्रेम त गर्थे नि, प्रेमी त छन् नि, तर संसारमा मग्न थियो। आफ्नो तेललाई उनीहरूले संसारको कुरोमा फाल्यो, चारैतिर हेर्दै फाल्यो, यता हेऱ्यो, दाहिने हेऱ्यो, देब्रे हेऱ्यो, रमझम मौज मजामा फाल्यो। तर दुलहा आउँदाखेरि छैन, छुट्टी गयो, छैन त तेल। दुलासम्म पुग्ने साधन त चाहियो नि, होइन र? प्रेमीसँग पुग्ने साधन चाहियो नि। हिजो आज यस्तो हावा चलेको छ, श्रीमान विदेशमा, श्रीमानले बिचरा दिन रात नभनिकन कमाएर घर पठाउँछ, श्रीमती नेपालमा मस्त बोयफ्रेन्डसँग पैसा उडाएर बिग्रेर पाँच पाँचवटा नानीहरू छोडेर अर्कासँग गएर लठारिएर। यो हावा नराम्रो हावा है प्रियहरू। यसले चाहिँ हामीलाई एक दिन हाम्रो प्रेमीसँग भेट्नमा मद्दत गर्ने छैन। यसले हामीलाई नरकको बाटोतिर लानेछ है दाजुभाइ दिदीबहिनीहरू। दिदीबहिनीहरू विदेशमा काम गरिराखेका छन्, आफ्ना नानीहरूले आफ्नो श्रीमानले सुख पाउला भनेर। श्रीमान फेरि यहाँ लठारिराखेको छ। 4-5 दिनदेखि नानीहरूले खाना खान पाएका छैनन्, ऊ केटीहरूसँग होटलतिर छ। कस्तो नराम्रो कुरा है, कस्तो नराम्रो कुरा। अझ मैले एउटा पत्रिका, एउटा न्युज पढेको थिएँ। 4 वर्षदेखि एकजना बोयफ्रेन्डसँग एउटै बेडमा सुतेकी स्त्री, उनले यसरी त्यहाँ लेखेकी थिइन्, अर्को महिना मेरो श्रीमान घरमा आउनुहुँदैछ, म 4 महिनादेखि मेरो बोयफ्रेन्डसँग रिलेसनसिपमा छु, के उनी आउँदा म उनीसँग सुतेको उनले थाहा पाउँछन्? डाक्टरले यसरी जवाब दिँदै थिए, साँचो कुरो भनौँ भने त थाहा लाग्दैन, थाहा लाग्दैन भनेर उनले भन्दै थिए। अनि मैले मनमा यसरी सोच्दै थिएँ, बिचरा त्यो श्रीमान जसले आफ्नो श्रीमतीमाथि यति विश्वास गर्यो, ऊ कस्तो स्त्री होला जसले चाहिँ आफ्नो श्रीमानको विश्वासलाई धोका गर्यो। उसले आफ्नो श्रीमानलाई त धोका दियो, तर एक दिन के परमेश्वरलाई उसले जवाब दिँदाखेरि के भन्ला? किनभने परमेश्वरलाई त कसैले पनि धोका दिन सक्दैन, कसैले धोका दिन सक्दैन। परमेश्वरदेखि स्त्री लुकिएकी छैन। त्यसै कारण लुक्ने भए त ती 5 कन्या जान्थे नि, हो जान्थे, तिनीहरूलाई तेलको आवश्यकता पर्ने थिएन, तर उनीहरूकोमा तेल पुगेन। किन पुगेन भन्दाखेरि उनीहरूको तेल खाली थियो, कुप्पी त थियो नि, कसलाई के थाहा भित्र तेल छ कि छैन। त्यसै कारणले प्रियहरू, हामी होसियारी बसौँ। जुन स्त्री आफ्नो श्रीमानसँग इमान्दारी हुन्छ, ऊ परमेश्वरसँग पनि इमान्दारी हुन्छ। या जुन श्रीमान आफ्नो स्त्रीसँग इमान्दार हुन्छ, परमेश्वरसँग पनि इमान्दार हुन्छ। यसै कारण हाम्रो प्रेमी आउँदै गर्दा, हामीलाई लिन आउँदाखेरि हामी कस्तो खालको जिन्दगी जिएका छौँ त्यति बेला थाहा हुनेछ। हामी लगिन्छौँ या छोडिन्छौँ, यो कुरा हामीले थाहा गर्नै पर्छ। प्रियहरू, मलाई श्रेष्ठ गीत साह्रै मनपर्छ। जब जब म यो श्रेष्ठ गीत पढ्छु मलाई यति आनन्द लाग्छ, किनभने श्रेष्ठ गीत पढ्नुहोस्, सायद बुझ्नुहुन्न होला। तपाईँले येशू ख्रीष्टलाई र आफ्नो प्रेमी र आफूलाई उहाँकी दुलहीको रूपमा हेर्नुहोस्, तब पढ्नुभयो भने तपाईँलाई यो वचन पढ्नु आनन्द लाग्छ। यसै कारण परमेश्वरले भन्नुभएको छ, तिमी मेरी प्रेमिका हौ। श्रेष्ठ गीत 7 अध्यायको 10 भन्छ, म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। पक्का हो प्रियहरू, उहाँको तृष्णा तपाईँको जीवनमा हुनुपर्छ। उहाँको तृष्णा, येशू ख्रीष्टको तृष्णा तपाईँको जीवनमा रहिरहनुपर्छ। तब मात्रै तपाईँले आफ्नो जीवनमा प्रभुलाई निम्त्याउन सक्नुहुन्छ। आजको वचनले हजुरहरू सबैलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु, तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरीलाई प्रशस्तै आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँलाई पर्खिरहनका लागि, तपाईँको साँचो प्रेममा लागिरहनका लागि तपाईँले तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। आदर सम्मान महिमा भक्ति तपाईँलाई दिँदै प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्छु, आमेन। यहाँहरू सबैलाई जय मसीह। आजको वचनले हजुरहरूको जीवनमा उन्नति ल्याएको होस्। जय मसीह।